नमस्कार, ग्लोकल समाचारमा स्वागत छ। म अब्राहम दियाली। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। अमेरिकाको कोलोराडोमा अन्धाधुन्ध गोली प्रहार, गोली प्रहारमा परि 10 जनाको मृत्यु। अमेरिकामा एसियाली मूलका मानिसमाथि आक्रमण बढेपछि त्यसको विरुद्धमा बोल्यो नेपाली दूतावास। अस्ट्राजेनिका खोपको प्रभावकारितामाथि अमेरिकी स्वास्थ्य निकायको संशय। चिनियाँ अधिकारीमाथि अमेरिका, बेलायत, युरोपियन युनियन र क्यानाडाले संयुक्त रूपमा गरे यात्रा प्रतिबन्ध। बंगलादेशको रोहिंग्य शरणार्थी शिविरमा भीषण आगलागी। कोरोना भाइरसको सङ्क्रमण बढेपछि भारतमा फेरि नयाँ निर्देशिका जारी। आधारभूत स्वास्थ्य मापदण्ड अनिवार्य पालन गर्न भारतीय सरकारको आग्रह। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। अमेरिकी राज्य कोलोराडोमा सोमबार एउटा खाद्यान्नको सुपरमार्केटमा एउटा बन्दुकधारीले अन्धाधुन्ध गोली चलाउँदा कम्तीमा 10 जनाको मृत्यु भएको छ। मारिनेमा एकजना प्रहरी पनि रहेका छन्। प्रहरीले अमेरिकी इतिहासमा भएका सामूहिक आमहत्याकै यो एउटा विभत्स हत्या श्रृङ्खला रहेको जनाएको छ। गोली चलाउने एक शङ्कास्पद व्यक्तिलाई प्रहरीले घाइते अवस्थामा गिरफ्तार गरेको छ। उक्त व्यक्ति कोलोराडोको अरवादा निवासी 21 वर्षको अहमद अल अलिभी अलिसा नाम रहेको जनाइएको छ। बाउन्डर काउन्टीका जिल्ला न्यायाधिवक्ता माइकल डाउहार्टीले घटनास्थल कोलोराडो राज्यको राजधानी डेनभरबाट करिब 50 किलोमिटर उत्तर पश्चिममा रहेको जनाएका छन्। प्रमुख जिल्ला मरिस हेरोल्डले किङ सुपर्स नामको सुपरमार्केटमा गोली चलेको खबर पाउन साथ घटनास्थल पुगेका 51 वर्षीय प्रहरी एरिक टाल्लीको पनि गोली लागेर मृत्यु भएको जानकारी दिए। लाइभ स्ट्रिम गरिएको भिडियोमा एकजना श्वेत अधवयसीय व्यक्तिलाई प्रहरीले घटनास्थलबाट बाहिर निकालिएको देखिएको थियो। राष्ट्रपति जो बाइडनलाई उक्त घटनाका बारेमा जानकारी गराइएको व्हाइट हाउसका प्रेस सचिव जेन साकीले बताइन्। बाइडनले गत महिना पनि बन्दुक राख्ने बारेमा सुविचारित निर्णय गर्न संसद समक्ष आग्रह गरेका थिए। कोलोराडोका गभर्नर जारेड पोलिसले बाउन्डरमा यस्तो गोलीकाण्ड भएको सुन्दा आफूलाई निकै दुःख लागेको बताए। सुपरमार्केटभित्र रहेका उक्त घटनाका प्रत्यक्षदर्शीले पछाडिको ढोकाबाट भाग्न अघि धेरै पटक गोलीको आवाज सुनेको बताएका छन्। 8 पटक बन्दुकको गोलीको आवाज सुनेको रायन बोरोस्कीले आफू भाग्यले बाँचेको सीएनएनलाई प्रतिक्रिया दिए। दर्जनौं बख्तरबन्द गाडी, एम्बुलेन्स र सशस्त्र प्रहरी तत्कालै घटनास्थलमा पुगेका थिए। कोलोराडोमा अमेरिकी इतिहासमै निकै डरलाग्दा दुईवटा आत्महत्याका घटना भइसकेका छन्। सन् 1999मा दुईजना युवाले आफूहरूले आत्महत्या गर्न अघि कोलम्बस उच्च माध्यमिक विद्यालयमा आक्रमण गरी विद्यार्थी र शिक्षक गरी 12 जनाको हत्या गरेका थिए। त्यसपछि सन् 2012मा एकजना भारी हात हतियार लिएका एक व्यक्तिले कोलोराडोको आरोरा स्थित चलचित्र हलमा प्रवेश गरी गोली चलाएर 12 जनाको हत्या गरेका थिए। अमेरिकामा एसियाली मूलका मानिसहरूलाई नै निशाना बनाएर आक्रमणका घटनाहरू बढेपछि अमेरिकाका लागि नेपाली दूतावासले त्यस्तो हिंसात्मक गतिविधिप्रति विरोध जनाएको छ। एसियाली मूलका व्यक्तिहरूमाथि अमेरिकाभर भइरहेको हिंसात्मक आक्रमणका घटनाप्रति नेपाली दूतावासले अध्ययन गरिरहेको उसले जनाएको छ। दूतावासले हालै एटलान्टामा 8 जनाको ज्यान जाने गरी गरिएको गोलीकाण्डदेखि सान फ्रान्सिस्कोमा नेपाली उबर चालकमाथि भएको हिंसासम्मका सबै घटना नियालिरहेको जनाएको छ। दूतावासले एक वक्तव्य जारी गर्दै जातीय वा कुनै पनि समूहमाथि गरिने कुनै किसिमका हिंसा वा विभेद भर्सनायोग्य रहेको जनाएको छ। अमेरिकी निकायहरूबाट यी घटनामाथि विस्तृत छानबिन गरी दोषीलाई सजायको भागीदार बनाइनेछ भन्नेमा हामी विश्वस्त छौँ, वक्तव्यमा भनिएको छ। नेपालीहरू शान्तिप्रिय मानिस भएको, बहुलता, सहनशीलता, आपसी सम्मान र सहअस्तित्व नेपाली र नेपाल राष्ट्रकै मूल मर्म रहेकाले दूतावासले जोड दिएको छ। त्यसैले नेपालीहरूले अरूबाट पनि त्यस्तै व्यवहारको अपेक्षा गर्दछन्, वक्तव्यमा भनिएको छ। तसर्थ दूतावासले अमेरिकाभर रहेका सबै नेपालीहरूलाई त्यही आदर्श र मूल्य मान्यतालाई आत्मसात गर्न र अमेरिकी संस्कृति र कानुनको पालना गर्न अनुरोध गर्दछ, वक्तव्यमा भनिएको छ। अमेरिकी स्वास्थ्य निकायले अस्ट्राजेनिकाले कोरोना विरुद्ध खोप सम्बन्धी अपूर्ण तथ्याङ्क सार्वजनिक गरेको आशंका व्यक्त गरेको छ। उत्पादक कम्पनीले आफ्नो खोप पहिले अपेक्षा गरिएभन्दा धेरै प्रभावकारी देखिएको बताएको भोलिपल्ट अमेरिकी स्वास्थ्य निकायले यस्तो प्रतिक्रिया जनाएको हो। अमेरिका, चिल्ली र पेरुमा ठूलो सङ्ख्यामा गरिएको परीक्षणले खोप 79% प्रभावकारी रहेको देखिएको कम्पनीले हिजो मात्र दावी गरेको थियो। खोपको प्रयोगले रगत जम्ने समस्या देखिने भन्ने आशंकालाई समेत आँकडाहरूले गलत साबित गरिदिएको कम्पनीले जनाएको थियो। एस्ट्राजेनिकाले परीक्षणको पुरानो तथ्याङ्कलाई समावेश गरेको हुन सक्ने भन्दै डेटा सेफ्टी मोनिटरिङ बोर्ड DSMB यसको प्रभावकारिताको विषयमा चासो देखाएको छ। National Institute of Allergy and Infection Disease NIAID जारी गरेको विज्ञप्तिमा उल्लेख छ। खोपको प्रभावकारिताबारे पुनर्विचार गर्न सँगै काम गर्न एवं नयाँ सही र तथ्याङ्क उपलब्ध गराउन DSMB सम्पादक कम्पनीलाई आग्रह गरेको समाचार संस्था रियोटर्सले जनाएको छ। केही साता अघि यो खोप लगाएका केही मानिसमा रगत जम्ने समस्या देखा परेपछि जर्मनी, फ्रान्स लगायतका दर्जनौं युरोपेली मुलुकहरूले अस्ट्राजेनिका खोप प्रयोगमा रोक लगाएका थिए। मुस्लिम अल्पसंख्यक उइगरमाथि दमन गरेको भन्दै केही पश्चिमी देशहरूले चिनिया अधिकारीहरूमाथि प्रतिबन्ध लगाएका छन्। युरोपेली युनियन ईयू, बेलायत, अमेरिका र क्यानाडाले संयुक्त रूपमा सिन्जन प्रान्तका केही अधिकारीहरूमाथि यात्राको लागि प्रतिबन्ध लगाएको बीबीसीले जनाएको छ। सिन्जन प्रान्तको उत्तर पश्चिमी क्षेत्रको एउटा क्याम्पमा उनीहरूलाई चरम यातना दिएको र यौन तथा श्रम शोषण गरेको आरोप लगाइएको छ। आरोप अस्वीकार गर्दै चीनले उक्त क्याम्प आतंकवादसँग जुझ्न पुनः शिक्षा दिने उद्देश्यले खोलिएको दावी गर्दै आएको छ। पश्चिमी प्रतिबन्धको प्रत्युत्तर स्वरूप चीनले समेत केही युरोपेली अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको छ। आरोपी चिनिया अधिकारीहरूको ती देशहरूमा भएको सम्पत्ति समेत फ्रिज गरिएको जनाइएको छ। कोभिड-19 विरुद्ध लडिरहेको विश्व यति बेला भ्याक्सिनको विकास, उत्पादन र प्रयोगको प्रतिस्पर्धामा उत्रिन थालेको छ। कोभिड-19 भ्याक्सिनको विकाससँगै विश्व शब्दकोशमा भ्याक्सिन डिप्लोमेसीले प्रवेश पाएको छ। अर्कोतर्फ भ्याक्सिनको विषयलाई लिएर विश्व विभाजित बन्नेतर्फ उन्मुख भएको छ। यति बेला युरोप दुई ध्रुवमा विभाजित छ भ्याक्सिनको प्रयोगलाई लिएर। युरोप यति बेला अस्ट्राजेनिका कि स्पुतनिक भी भन्नेमा दुईतिर विभाजित छ। लामो पर्खाइपछि अक्सफोर्ड अस्ट्राजेनिकाको अमेरिकामा सम्पन्न ट्रायलले भ्याक्सिन सुरक्षित रहेको र लक्षण सहितका कोभिड-19 संक्रमितमा 79% प्रभावकारी देखिएको र अस्पताल भर्ना हुने दर र मृत्युलाई रोक्न पूर्ण प्रभावकारी देखिएको दावी गरेको छ। तर कम्तीमा 13 देशमा ब्लड क्लट रगत जम्ने कारण देखाउँदै प्रतिबन्ध तथा खोप कार्यक्रममा रोक लगाउनुले यसको विश्वसनीयतामा प्रश्न उठेको छ। युगेप सर्वेले फ्रान्समा 61% र जर्मनीमा 55%ले असुरक्षित रहेको देखिएको छ। फ्रान्समा यसअघि फेब्रुअरीमा गरिएको सर्वेक्षणमा 43%ले असुरक्षित बताइएको भए पनि यो बढेर 61% पुगेको छ। यसअघि इटालीमा 56 र स्पेनमा 59%ले सुरक्षित भएकोमा क्रमशः प्रतिशत घटेर 36 र 38मा आइपुगेको छ। युरोपको ब्रिटेनमा मात्रै यसको ब्लड क्लटको डरले कम काम गरेको छ। ब्रिटेनमा अझै पनि 77%ले भ्याक्सिन सुरक्षित भएको प्रतिक्रिया दिएका छन्, जुन फेब्रुअरीमा भन्दा 4%ले मात्र कम हो। सोमबार मात्र कम्पनीले आफ्नो ट्रायलको सबैभन्दा ठूलो तथ्याङ्क सार्वजनिक गर्दै अमेरिकामा 32,000मा गरिएको परीक्षणले 79% प्रभावकारी देखिएको उल्लेख छ। तर अमेरिकाले National Institute of Allergy and Infectious Disease NIAID अस्ट्राजेनिकाले पुरानो तथ्याङ्क दिएको हुन सक्ने भन्दै शङ्का जनाएको छ। Data Safety and Monitoring Board DSMB एनआईएआईडीलाई पुरानो तथ्याङ्क प्रयोग भएको हुन सक्ने भन्दै क्लिनिकल ट्रायल देखिकै तथ्याङ्क समावेश भएको हुन सक्ने आशंका गरेको छ। यस्तो तथ्याङ्कले प्रभावकारी नतिजा नदिने भन्दै चिन्ता व्यक्त गरेको छ। एनआईएआईडीले अस्ट्राजेनिकालाई DSMB सँग सहकार्य गरेर प्रभावकारी तथ्याङ्कको पुनः विश्लेषण गर्न सुझाएको छ। युरोपमा सम्पन्न देशहरूले भ्याक्सिनको प्रयोगमा अस्थायी रोक लगाएको अवस्थामा अस्ट्राजेनिका विकासशील देशहरूमा भने प्रयोग भइरहेको छ। अर्कातिर भ्याक्सिनको प्रभावकारी वितरणलाई लिएर चिन्ता पनि थपिँदै गएको छ। विश्वका सम्पन्न देशहरूले भ्याक्सिन होल्ड गरेर राख्न थालेपछि विकासशील देशहरूले चिन्ता जाहेर गरिरहेका छन्। ग्लोबको समाचार बाँकी नै छ, तर अहिलेलाई छोटो व्यापारिक विश्राम, हामीसँगै रहनुहोला।
वर्षा ज्वेलर्स जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निशुल्क सुविधा उपलब्ध छ।
सम्पर्क phone number
Bhanu Phuyal, 412-758-1912, 412-758-1912, 2034 Brownsville Road, Pittsburgh, Pennsylvania 15210.
ठेगाना।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बंगलादेशको रोहिंग्या शरणार्थीको बसोबास रहेको शिविरमा सोमबार भीषण आगलागी भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार कोक्स बजारको भीषण आगलागीको कारण हजारौं रोहिंग्याहरू विस्थापित भएका छन्। बंगलादेशको प्रहरीका अनुसार उक्त आगलागीमा परि अहिलेसम्म कम्तीमा 15 जनाको मृत्यु भएको छ। बंगलादेश प्रहरीका एक वरिष्ठ अधिकारी जाकिर हुसेन खानले उक्त आगलागीमा 15 जनाको मृत्यु भएको र त्यसमध्ये 400 जना सम्पर्कविहीन भएको बताएका छन्। सोमबार मात्रै 4 शव निकालिएको खानले बताए। अझै पनि आगलागीको कारण भने खुलेको छैन। प्रहरीले अहिले आगलागीको कारणबारे अनुसन्धान गरिरहेको छ। सोमबारको आगलागीको कारण कोक्स बजारको 17,000 भन्दा धेरै छाप्राहरू जलेको र हजारौं शरणार्थी विस्थापित भएको अधिकारीहरूले बताएका छन्। सोमबारको आगलागी उक्त क्षेत्रमा रहेका करिब 1/4 शरणार्थीको बसोबास रहेको क्षेत्रमा फैलिएको थियो। अझै पनि धेरै मानिसहरू हराइरहेको शरणार्थीको क्षेत्रमा काम गर्ने संस्थाहरूले बताएका छन्। घटनामा 50,000 मानिसहरूमा प्रत्यक्ष नोक्सान परेको अधिकारीहरूले बताएका छन्। भारतमा कोरोना भाइरसको संक्रमण फेरि तीव्र रूपमा वृद्धि भएपछि नयाँ निर्देशिका जारी गरिएको छ। केन्द्रीय सरकारले मंगलबार नयाँ निर्देशिका जारी गर्दै महामारी नियन्त्रणका उपायहरू अपनाउन सबैलाई आह्वान गरेको छ। भारतमा पछिल्लो विवरण अनुसार थप 40,715 जना नयाँ संक्रमित भएका छन् भने करिब 200 जना कोरोनाका कारण मृत्यु भएको छ। गत जनवरीको अन्त्यतिर दैनिक नयाँ संक्रमितहरूको संख्या घटेर 9,000 सम्म पुगेकोमा भारतमा अहिले 40,000 भन्दा बढी पुगेको छ। अघिल्लो हप्तादेखि नयाँ संक्रमितहरूको संख्यामा एकाएक तीव्र वृद्धि हुँदै आएको तथ्याङ्कमा देखिएको छ। नयाँ निर्देशिका मंगलबार जारी गरिएको भए पनि लागू भने अप्रिलदेखि मात्रै हुने सरकारी अधिकारीहरूले जनाएका छन्। निर्देशिका लागू हुन थालेपछि देशभरि नै परीक्षणको दायरा समेत अझ बढाइने उनीहरूको भनाइ छ। गृह मन्त्रालयद्वारा जारी वक्तव्यमा देशका सबै भागमा कोरोना भाइरस विरुद्ध अपनाउनु पर्ने सबै मापदण्ड पालन गर्न गराउन सबैलाई आग्रह गरिएको छ। कोरोनाको परीक्षण, खोप लगाउने अभियानसँगै सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, नियमित हात धुने वा सेनिटाइजर लगायत आधारभूत स्वास्थ्य सतर्कताहरू अपनाउन सरकारले सबैलाई आग्रह गरेको छ। म्यानमारमा सैनिकको विरुद्धको प्रदर्शनमा ज्यान गुमाउनेहरूको सम्झनामा मैनबत्ती जुलुस निकालिएको छ। सोमबार राति देशको सबैभन्दा ठूलो सहर युङ्गानको अहोलोन जिल्लामा सयौं व्यक्तिहरूले मौनबत्ती जुलुस निकालेका हुन्। यसैबीच म्यानमारका सुरक्षा बलले जारी प्रदर्शनमा गरेको दमनबाट ज्यान गुमाउनेको संख्या 261 पुगेको the Assistance Association for Political Prisoners AAPI ले जनाएको छ। म्यानमारका स्थानीय मिडियाहरूका अनुसार सोमबार दोस्रो सहर मण्डेलामा एक वर्षीय बालकसहित कम्तीमा 8 जनाको मृत्यु भएको थियो। ग्लोबल समाचार सकिन अघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। अमेरिकाको कोलोराडोमा अन्धाधुन्ध गोली प्रहार, गोली प्रहारमा परि 10 जनाको मृत्यु।
अमेरिकामा एसियालीमूलका मानिसमाथि आक्रमण बढेपछि त्यसको विरुद्धमा बोल्यो नेपाली दूतावास। अस्ट्राजेनेका खोपको प्रभावकारितामाथि अमेरिकी स्वास्थ्य निकायको संशय। चिनियाँ अधिकारीमाथि अमेरिका, बेलायत, युरोपियन युनियन र क्यानाडाले संयुक्त रूपमा गरे यात्रा प्रतिबन्ध। बंगलादेशको रोहिंग्य शरणार्थी शिविरमा भीषण आगलागी। कोरोना भाइरसको सङ्क्रमण बढेपछि भारतमा फेरि नयाँ निर्देशिका जारी। आधारभूत स्वास्थ्य मापदण्ड अनिवार्य पालन गर्न भारतीय सरकारको आग्रह। हस्त ग्लोकल समाचार अहिलेलाई यति नै। अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युज रुमबाट म र मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।